प्रथम बर्दघाट एक्सपो 2082 ले विभिन्न जातिहरूको वेशभूषा, खानपान र उनीहरूको संस्कृति संरक्षण गर्ने कार्यमा सहयोग पुर्याउनको साथै आर्थिक सबलीकरणमा समेत टेवा पुर्याएको छ। उद्योग व्यापार संघ बर्दघाटले आयोजना गरेको प्रथम बर्दघाट एक्सपो 2082 स्थलभित्र रहेका जातीय पहिचान झल्काउने खानाका परिकारदेखि उनीहरूले प्रयोग गर्ने लोपोन्मुख सामग्रीका बारेमा नयाँ पुस्तालाई जानकारी दिने गतिलो थलो बनेको छ। त्यसैगरी जातीय रीतिरिवाजका बारेमा जानकारी दिने र विभिन्न प्रकारका खानाका परिकारहरुको स्वाद लिन चाहनेहरूका लागि समूहमा व्यावसायिकता गरेर आम्दानी समेत गर्दै आएका छन्। एक्सपोभित्र थारू, मगर, गुरुङ लगायतका जातिहरूको आफआफ्नो पहिचान झल्कने घर र खानाका परिकारहरू बनाएर दर्शक तानिरहेका छन्। थारू जातिको पहिचान झल्काउने कार्यमा ब्रह्म बाबा सामाजिक विकास प्रतिष्ठान र सम्झना आमा समूह एक्सपोमा खटिएको छ। थारू भान्सा घरमा घोगी, चिच्चर, माछा, ठेकुवा लगायतका परिकार बेचेर आर्थिक उपार्जनका लागि एक्सपो उचित स्थान भएको सम्झना आमा समूहकी अध्यक्ष रमिता चौधरीले बताउनुभयो। त्यस्तै ब्रह्मबाबा सामाजिक विकास प्रतिष्ठानका अध्यक्ष आसाराम चौधरीले पहिलो पटक मेला महोत्सवमा आएको र आफूहरू सन्तोषजनक व्यापार गरिरहेको बताउँदै यो परिकार तथा सांस्कृतिक देखाएर निरन्तर आम्दानीको स्रोत बनाउन होमस्टेको अवधारणा तयार गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै एक्सपोमा मगर जातिको पहिचान झल्कने घर तथा परिकारहरूको व्यवस्था नेपाल मगर संघ बर्दघाट नगर समितिले गरेको छ। अहिलेका युवाहरूले मगर जातिको पहिचान र संस्कृति बिर्सन थालेपछि मगर जातिको पहिचान र संस्कृति लोप हुन अवस्थामा रहेकोले मगरको पहिचान जोगाउन एक्सपोमा मगर जातिले पुरानो कुडेली घर र त्यसमा प्रयोग हुने सामग्री प्रदर्शन गरेको छ। मगर जातिको खानाका परिकारहरू बटुक, सेलरोटी, बुङ्गुरको सेकुवा, बुङ्गुर भुटुवा बिक्री गरी आम्दानी लिनेदेखि जातीय परिकारलाई परिचित गर्न एक्सपोले सहज भएको झमबहादुर सारू मगरले बताउनुभयो। त्यस्तै एक्सपोमा रहेको अर्को आकर्षणको केन्द्र बनेको छ गुरुङ जातिको कला संस्कृति र पहिचान झल्किने घर र परिकार रहेको छ। तमु पेलु हुसङ जिल्ला अध्यक्ष वीरबहादुर गुरुङले पुर्खाले प्रयोग गर्ने सामग्री परिकार अहिलेका पुस्तालाई देखाउँदै शिक्षा प्रदान गर्न एक्सपो महत्त्वपूर्ण रहेको बताउनुभयो। गुरुङ जातिले बस्नका लागि बनाउने गोलाघर, हलो, जुवा, ढिकी, मौरीको घार, स्याखु, डोको, थुम्से, सिप्रिङ जस्ता सामग्री तथा परम्परागत परिकारहरूमा मने रोटी, बटुक, सेलरोटी राखिएको छ। एक्सपोमा घरेलु पर्यटन कृषि उत्पादन उपसमिति संयोजक खुमाकान्त नेउपानेले समुदाय विशेष विभिन्न किसिमको परिकारहरू पस्केर जाति विशेषलाई एउटा प्रदर्शनी मात्र नभई शिक्षाको थलोको रूपमा अगाडि बढाइरहेको बताउनुभयो। उहाँले एक्सपोभित्र रमाइलो मात्र नभई सिकाइको केन्द्र साथै आम्दानीको स्रोतको वृद्धि गर्ने लक्ष्य राखिएकाले लक्षित समुदायले आफ्नो पहिचानको परिकारहरूलाई विशेष रूपमा अगाडि सारिरहेको बताउनुभयो। गाउँले दर्पण अनलाइनका लागि आरती राणाको रिपोर्ट।